फेरि पनि लाइभमा जोडिनु भएको सबैजना लाइभमा कतै कतै पनि आइरहेको छ माइतीघरबाट।
हाम्रो मान्छे भन्दा पनि हामी चाहिँ राम्रो मान्छेको पक्षमा छौँ। हामीलाई धेरै ठुलो काम गर्नु पनि परेको छैन। जसले जनताको आत्मा बुझ्छ, आत्मा चिनेर काम गर्छ, जसले जनताको समर्थनमा काम गर्न सक्छ, त्यही नै त्यसैलाई हामी सपोर्ट गर्छौँ। हामीलाई मेरो बाबै भए पनि मलाई सपोर्ट गर्नु छैन, मेरो बाबै भए पनि मलाई सपोर्ट गर्नु छैन। रवि लामिछानेले अब चाहिँ नि भ्रष्टाचारी गरेर भूमाफियाको चाहिँ नि यो चाहिँ नि भण्डाफोर गर्छ भनेर यसलाई चाहिँ नि जालसाजी गरेर फसाइएको हो। होइन भने होटलवालालाई किन कारवाही गरेन? त्यो किन चाहिँ नि झुन्ड्याएर मारेको भन्यो? किन झुन्ड्याएर मारेको भन्यो? त्यो घाउचोटको चाहिँ नि किन देखाइएन? त्यहाँ पोस्टमार्टममा किन चाहिँ नि देखाइएन? त्यसमा हामीलाई चित्त बुझेको छैन। त्यो पल्लो कोठामा बस्ने 10-12 जना गुन्डा को हो? त्यो गुन्डा देखाउनु पर्यो, त्यो गुन्डा देखाउनु पर्यो। त्यो पत्र मर्ने पत्रकारले पनि न्याय पाउनु पर्यो। रवि लामिछानेलाई फसाउन पाइएन। रवि लामिछानेलाई फसाउन थाल्यो भनेदेखि यत्र 20, 25, 30 वर्षका युवाहरू मर्छन् भने म 62 वर्षको बुढी मर्दा के हुन्छ र? मलाई मेरो परिवारको चाहिँ नि समस्या नपारिदिनुहोस्, तर मर्नु परेछ भने पनि म मर्छु। यस्तो अन्याय गर्न पाइँदैन।
हामी न्यायको लागि लड्नुपर्छ, खुल्ला गरिदिनुहोस् भन्ने हाम्रो वातावरण होइन। किन भने अब ठाउँै छैन क्या सर। अब तपाईँहरू यता आउन दिनुहुन्न, अब तपाईँहरू यहाँबाट तपाईँहरूले हामीलाई उता जान दिनुहुन्न, हामीलाई तपाईँहरू यता पेल्नुहुन्छ, हामी उता जान खोजिरहेका छौँ क्या। अब त्यही भएको कारणले ठाउँै छैन त्यहाँभित्र, अब कहाँ ठाउँै छैन सर। कहाँ अहिले अब कति मान्छे भयो, त्यति मात्र मान्छे देख्नु भएको तपाईँले।
भित्र
हामी हिजो अस्तिदेखिबाट हामी लगातार लडी नै रहेका छौँ, हामी लड्नेछौँ। र यदि हाम्रो शान्तिपूर्वक कार्यक्रम चाहिँ हामीले अगाडि बढाउँदा बढाउँदै पनि यिनीहरू भिजालन्तीहरूले चाहिँ हामीलाई यो चाहिँ नि बाटोमा चाहिँ हामीलाई आउन दिँदैन।
भोलि पनि लड्नेछौँ। कसैको केही पनि लाग्दैन यहाँनिर के, जनता आइसक्यो कसैको केही लाग्दैन के, माने नत्र बजाउनु पर्छ नि।
त्यसका खुट्टा भाँचिन्छ, त्यसलाई प्यारालाइसिस गरिन्छ र यो देश विदेशी दलाल र पुँजीपतिहरूले चलाएको देश हो। यहाँको राजनीति सबै भ्रष्टहरूको हातमा छ। यहाँका व्यापारी माफिया हुन् कि व्यापारी हुन्। यहाँका ठुला मिडियाहरूमा विदेशीहरूको लगानी छ। सबै निच र गिरोहीहरूले चलाएको देश हो यो। हामी आफ्नै देशमा शरणार्थीको जीवन बिताउन बाध्य छौँ। हामीलाई घृणा लाग्छ। यो देवभूमि, यो तपोभूमि, यो ऋषिहरूको भूमि, यो देवताहरूको भूमि राक्षसहरूले चलाइरहेका छन् र हामी सबै नेपालीहरू एकजुट हुन जरुरी छ। हामीलाई कुनै राजनीति चाहिएको छैन। हामीलाई हाम्रो देशको सभ्यता, हामीलाई न्याय चाहिएको छ। हामी जागरुक हुन जरुरी छ। हामीलाई विदेशीहरूले चलाइरहेका छन्, त्यही भएर हामी प्रष्ट हुन जरुरी छ। यो देशमा सच्चा राजनेता आजसम्म जन्मेको छैन। एक दुईजना जन्मिएका थिए। नेपाली काङ्ग्रेसमा कोही जन्मेको थियो भने गणेशमान जन्मेको थियो र तपाईँको चाहिँ एमालेमा त्यति बेला कोही जन्मेको थियो भने एक दुईजनामा जन्मेका थिए। मदन भण्डारी जन्मेको थियो, त्यसलाई के गराइयो? हामी प्रष्ट। मरिचमान जन्मेको थियो।
सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण र्यालीमा उपस्थित सम्पूर्ण साथीहरूलाई हिंसात्मक कुनै पनि क्रियाकलापहरू नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
पूजा गरेको यहाँ चाहिँ सबैजना केपीको त्यो के अरे त्यो असाई उसको फोटो यहाँ सबै गरेर यहाँ काम गरिरहेको छु मैले। हेर्नु है।